दर्शकबिन, विराटनगरको एक गोदाममा पुग्दा मुसाले खाएको र बिग्रिएको सोही चामललाई कामदारहरूले नयाँ बोरामा हालेर बेच्नको लागि पुनः प्याकिङ गरिरहेको अवस्थामा भेटिएको छ। विराटनगर स्थित सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको गोदाममा मुसाले खाएको र गुणस्तरहीन चामल नयाँ बोरामा प्याकिङ गरेर बेच्नको लागि फेला परेको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रक कार्यालय विराटनगर र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयको संयुक्त अनुगमन टोलीले मोरङको विराटनगर स्थित कम्पनीको गोदाममा निरीक्षण गर्दा यस्तो चामल लापरवाही गरिरहेको अवस्थामा फेला परेको हो। निरीक्षणका क्रममा गोदामको अवस्था अत्यन्त दयनीय देखिएको छ। चामल भण्डारण गरिएको स्थानमा सरसफाइको अभाव हुनुको साथै मुसा र किरा नियन्त्रणको कुनै पनि प्रबन्धन नगरिएको भेटिएको छ। भण्डारण कक्ष तापक्रम अत्याधिक धेरै रहेको र बिक्रीको लागि राखिएका चामलमा लेबल विवरण समेत अपूर्ण रहेको अनुगमन टोलीले फेला पारेको हो। अनुगमनका क्रममा 25 केजी तौल भएका 39 बोरा स्टिम जिरा मसिनो चामल मुसाले खाएको र डल्ला परेको र खाद्य अवस्थामा फेला परेको प्रहरीले बताएको छ।